ज्योतिको राज्यको शक्तिको प्रदर्शन।
Power, demonstration spirit, fires and power. Touch, touch.
आगोहरू झर्दैछ स्वर्गबाट। मराकाठया सफाकाठा लेफेकाठोसा। परमेश्वरको उपस्थिति, प्रभुको छुवाई, आश्चर्यका दुष्ट आत्माबाट छुटकारा, रोगबाट छुटकारा, Encounter revival fire, touch fire, परमेश्वरको महिमाको शक्ति, Baptize fire, new creation ecclesia.
जब परमेश्वरको जन उहाँले प्रार्थना गर्नुभएको थियो भेटीको समयमा, कतिजना चाहिँ इन्काउन्टर हुनुभएको छ स्वर्गमा प्रभुसँग आमने सामने?
जानुहोस् यो सबै स्वर्गमा। तपाईँलाई बोलाउँदै हुन्छ त्यतिकै।
प्रार्थना गरिसके के देख्नु भयो त्यहाँबाट?
बादल जस्तो देखेँ, बादल चाहिँ सेतो बादल।
हजुर।
अनि त्यसपछि मैले ऊ त इन्द्रेणी मात्र देखेँ, इन्द्रेणी जस्तो क्या रङ्गे चङ्गे। अनि त्यसपछि त्यो अनि पहेँलो पहेँलो सुन हो कि के जस्तो मात्र देखेँ।
इन्द्रेणी देख्नुभयो?
इन्द्रेणी।
कस्तो थियो इन्द्रेणी?
के उसको क्या त्यो क्या छिरबिर छिरबिर भएको क्या सातो रङ्गी भएको रङ्गी।
ए इन्द्रेणी बादलको इन्द्रेणी।
त्यो देखेँ। खोइ सुनौलो जस्तो क्या, सुनौलो सुनौलो बादल जस्तो छ नि।
हजुर।
हो त्यस्तो देखेँ, त्यही सुनौलो बादल र इन्द्रेणी देखेँ, अरू के पनि देखेन अरू।
आमेन।
आमेन। त्यही देखेँ।
जय मसीह। आज चाहिँ मैले यहाँ बस्दै गर्दाखेरि मैले जब त्यो हातमा भेटी लिएर बसेँ,
तपाईँ कसैलाई हेर्नु पर्दैन। येशूले लिएर जाँदैछ स्वर्गमा धेरै व्यक्तिलाई, धेरै व्यक्तिलाई।
तब येशू आएर मेरो हातमा छुनुभयो। छोएपछि म ढलेँ। अनि त्यहाँबाट
येशू कस्तो हुनुहुन्छ?
सेतो कपडामा आउनुभएको थियो। अनि यति यति कपाल थियो, लाइट अनुहार चाहिँ हेर्नै नसक्ने लाइटले त्यो भएको थियो।
हजुर।
अनि एक्कासी यहाँ ढलेपछि चाहिँ अनि माथि
येशूले छुनुभयो नि त्यहाँबाट ढल्नुभयो।
हजुर।
हजुर।
अनि धेरै बादलहरू थियो, सेतो न सेतो बादलहरू थियो। अनि त्यसमा चाहिँ यसो अगाडि घोडामा आउनु भएको थियो, अनि पछाडि चाहिँ टन्नै मान्छेहरू थियो।
हजुर।
अनि त्यहाँपछि सबै थियो। अनि सबै मान्छेहरू झुमेर हेरे कि तलै, अब जस्तो पृथ्वीबाटै सबैले हेरे अनि अचम्म माने। अनि एउटा कस्तो खालको ठाउँ थियो। अनि त्यहाँनिर चाहिँ यसो एउटा चेयरमा बस्नु भएको थियो। अनि सुनको चेयर थियो।
कस्तो चेयर थियो?
अनि सुनको चेयर थियो, उहाँ चाहिँ अनि सुनकै त्यो मुकुट कस्तो त्यो लाउनु, मुकुट लाउनु भएको थियो।
सुनको मुकुट काँच।
अनि त्यो लाएर अनि बस्नुभयो। अनि त्यो धेरै मानिसहरू थिए कि सेतो कपडा लगाएको धेरै मानिस थिए।
हजुर।
अनि एउटा स्वर्ग जाने थियो, एउटा नर्क जाने एउटा चाहिँ ढोका थियो। अनि त्यो मानिसहरू जब
नर्क जाने एउटा ढोका, एउटा स्वर्ग जाने ढोका थियो।
हजुर। अनि त्यहाँनिर चाहिँ अनि त्यो एउटा कागज जस्तो थियो, त्यो यसरी पल्टाएर अनि त्यो मानिसलाई देखाउनु भयो।
कागज।
अनि एउटाले चाहिँ त्यो पाप गरेकाहरू चाहिँ यता नरकमा, अनि सबै त्यो अब हुन्छ नि जस्तो अरूलाई राम्रो गर्ने,
हजुर। त्यहाँ देख्यो सबै भन्नु।
अनि येशूसँग हिँड्ने व्यक्तिहरू चाहिँ स्वर्गमा पठाउनु भयो।
येशूसँग हिँड्ने व्यक्ति, राम्रो व्यक्ति, पवित्र व्यक्ति स्वर्गमा गए, तर
हजुर। अनि त्यो मोज मजामा हिँड्ने मानिसहरू चाहिँ नर्कमा।
नर्कको बाटो कसले पठाउनु भयो?
हजुर। येशूले
कसरी पठाउनु भन्नुहोस् त राम्रोसँगले।
त्यो यसरी खिच्नु भयो त्यो कागज, हजुर त्यस्तो थियो।
हजुर। एउटा पुस्तक पल्टाउनु भयो, कागज।
अनि त्यो त्यहाँबाट चाहिँ छर्लङ्गै देखायो कि त्यो यस्तो यस्तो मानिस हो भनेर। अनि त्यो नराम्रो गर्ने व्यक्तिहरू चाहिँ नरकमा गयो।
हजुर।
सरासरी आफै गयो।
काम पनि लेखेको हुँदो रहेछ त्यो पुस्तकमा, नराम्रो काम पृथ्वीमा लेखेको पनि हुँदो रहेछ, नराम्रो गरेको पनि लेखेको हुँदो रहेछ।
हजुर। अनि त्यो नराम्रो गरेकाहरू चाहिँ सरासरी आफ्नै बाटो गयो। अनि राम्रो काम गर्ने व्यक्तिहरू चाहिँ येशूले नै स्वर्गमा पठाउनु भयो।
अनि अरू भन्दै जानु, यति देख्नुभयो, त्यहाँबाट शरीरमा आउनु।
यति हो देखेँ। हजुर।
हालेलुया। यो नानीले देख्नु भएको तपाईँले बुझ्नुपर्छ मेरो प्रिय मण्डली। उहाँलाई चाहिँ येशू घोडामा यहाँबाट माथि गएर येशू यहीँ आएर उहाँलाई छुनुभयो, अनि येशूले माथि लिएर जानुभयो, घोडामा आएको देख्नु भने।
हजुर।
अनि देखेपछि अनि उहाँले अनि अचानक सेतो सिंहासन देख्नुभयो। सेतो सिंहासनमा उहाँ मुकुट लाएर बस्नु भएको थियो पुरै। अन्त त्यो पुस्तक खोलियो, अनि धेरै सेतो वस्त्र लाउने मान्छेहरू थुप्रो देख्नुभयो उहाँले। सुन्नुहोस् है, थुप्रो देख्नुभयो, त्यो सेतो वस्त्र थुप्रो देख्नुभयो। अनि उहाँले त्यो मान्छेहरूको नाम अनि कामहरू त्यो पुस्तकमा लेखेको थियो। अनि एकपट्टि नर्कको ढोका, एकपट्टि स्वर्गको ढोका थियो देख्नुभएछ। अनि जो जसले अधर्म गरे, जो जो मोजमजा हिँडे, जो अपवित्र जीवन हिँडे, तिनीहरू चाहिँ नर्कमा पठाउनु भयो। अनि जो राम्रो पवित्र जीवन जिउने येशूलाई खोजेर स्वर्गमा पठाउनु भयो, स्वर्गमा लिएर जानुभयो। अनि यति देखेर उहाँ तल आउनुभयो। हालेलुया, आमेन, हालेलुया। बुझ्नुभयो? आमेन।
यस सेवासँग साझेदारी गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने आफ्नो भेटी तपाईँले पठाउन सक्नुहुन्छ र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्टमा तपाईँले भेटी पठाउन सक्नुहुन्छ। यदि बाहिर हुनुहुन्छ भने, यदि यतै नेपाल देशमा हुनुहुन्छ भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। क्युआर पनि त्यहाँ दिएको छ। तपाईँहरू साझेदारी गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि वाट्सएपमा तपाईँले आफ्नो म्यासेजहरू राख्न सक्नुहुन्छ र बाँकीको जानकारी तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। सबैजनालाई जय मसीह।